नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8मा स्वागत छ। संसद जनताको आवाज प्रतिनिधित्व गर्ने थलो हो। संसद जनताका समस्याबारे बोल्ने र सरकारलाई ती समस्याबारे जानकारी दिँदै समाधान गर्न लगाउने केन्द्र। तर पछिल्लो समय संसद राजनीतिक कुस्ती खेल्ने, स्वार्थ सिद्ध गर्ने, लेनदेन मिलान गर्ने र आपसी सेटलमेन्ट गर्ने केन्द्र त बन्दै छैन। शङ्का र प्रश्नहरू उब्जिएका छन्। संसद यस्तो किन हुन पुग्यो? यसको प्रमुख कारण त राजनीति नै हो, राजनीति गर्नेहरू नै हुन्। तर यो जवाफ अमूर्त अनि अपुरो हुन जान्छ। संसद सञ्चालन सरकारको जिम्मेवारी हो। संसदबाट सत्तालाई प्रश्न गर्ने, सरकारलाई गलत गर्न नदिने र जनताका मुद्दालाई स्थापित गराउन प्रभावकारी कदम चाल्ने स्थान हो। भलै यस्तो हुन सकेको छैन। संसदीय लोकतन्त्रको सुन्दर पक्ष भनेकै बहुमतको निर्णय, अल्पमतको सम्मान गर्ने हो। तर संसद यसरी अघि बढ्न चाहेको देखिन्न। सरकारलाई संसदसँग कुनै मतलब छैन। सभामुख रेफ्रीको भूमिकामा रहन सकेका छैनन्, जसकारण संसद खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भन्ने उक्तिसँग नजिकिँदै गएको छ। सभामुख संसदका रेफ्री हुन्। संसदलाई सरकारले बिजनेस दिने हो, तर संसद सञ्चालनमा सभामुख निर्णायक हुन्छन्। सभामुख तटस्थ, निष्पक्ष र सन्तुलित हुनुपर्छ भन्ने मान्यताकै आधारमा दलीय आबद्धता त्याग्ने गरिनेछ। तर यो व्यवहार त लागू हुन्न, नैतिकता खडेरीको खरगास जस्तै बन्न पुगेको छ। रेफ्रीले इमान्दारितापूर्वक खेल सञ्चालन गरेन भने खेल खेल जस्तो हुन्न। अहिले सभामुखको भूमिका पनि यस्तै बन्न पुगेको छ। प्रतिपक्षले बेलघेराउ गरिरहेका छन्, सभामुखको ढुक्कले संसद चलाइरहेका छन्। यो लोकतान्त्रिक हुनै सक्दैन। संसद सरकारले चलाउने वातावरण बनाउँदैन भने सहमति गरेको दिनमा भयो भन अनि संसद चलाउँछु किन नभन्ने। संसदको रेफ्रीले पक्षपातपूर्ण काम गर्न सुहाउँछ त? पटक्कै पनि सुहाउँदैन। प्रतिपक्षले राखेका जायज मागमा सरकारलाई सभामुखले रुलिङ गर्नुपर्नेछ। तर उल्टो बाटो तय गर्दा सभामुखको गरिमा मात्रै खस्किएको छैन, यसले सिङ्गो संसदीय प्रणालीमाथि नै प्रश्न उठाएको छ। राजनीतिक नैतिकताको प्रश्नलाई पेचिलो बनाएको छ। यसतर्फ ध्यान दिउँ।
अब न्यूज 8 का हेडलाइन्स। प्रतिपक्षीको विरोधका बीच सभामुखले पेलेर अघि बढाउँदै संसद। भिजिट भिजा प्रकरणमा सत्तापक्षको ढिपीलाई माओवादीको राहत, सभामुखको शैलीप्रति गम्भीर प्रश्न।
बेलमै नाराबाजी गरिरहेको संसद अवरोध नहुने, यो कस्तो विभेद हो म जान्न चाहन्छु।
सहकारी ठगीमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका राजसभा सभापति रवि विरुद्ध वीरगञ्जको सानो पाइलामा रकम अपचलनको मुद्दा दर्ता, 5 करोड 74 लाख बढी बिगो माग दावी। नेपाल बेरोजगारीको शीर्ष 10मा पर्दै आए पनि बजेटले ल्याएन सुधारका योजना। रोजगारी सृजनामा सरकारी उदासीनता, आकर्षक योजनामा बजेट विहीनताले तनाव। धमाधम बजेट सार्वजनिक गर्दै प्रदेश सरकार। बजेटकै दिन कर्णालीमा सत्ता र प्रतिपक्षबीचको रोचक विवाद सतहमा, महत्वाकांक्षी योजनामा छैन रकमान्तर। र इरान इजरायल युद्ध थप बढ्ने संकेत, क्षेप्यास्त्र र ड्रोन आक्रमणले दुवैतर्फ ठूला क्षतिका विवरण सार्वजनिक। इजरायलमा रहेका नेपालीहरूको सुरक्षा र व्यवस्थापन बारेमा प्रश्न पेचिलो बन्दै। हामी निरन्तर न्युजमा छौँ। प्रतिनिधि सभा कोलाहल र विवादका बीच चलिरहेको छ। संसदमा प्रतिपक्षी सांसदहरूले बेल घेराउ गरिरहेका छन्, तर सभामुख देवराज घिमिरेले संसद चलाइरहेका छन्। यस्तोमा संसदमा भिजिट भिसा प्रकरण, दलीय दृष्टिकोण र क्षमताका विषयमा जुहारी चर्किन थालेका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीले वेल घेराउ गरिरहेको छ। रासोपाले गृहमन्त्री रमेश लेखकमाथि छानबिन समिति वा राजीनामाको विषयलाई जोड दिँदै आएको छ। तर सत्तापक्ष भने पेलेर अघि बढिरहेको देखिन्छ। सभामुखले संसद चलाउँदै अघि बढे पनि आम जनता पार्टीका अध्यक्ष समेत रहेका प्रतिनिधि सभा सदस्य प्रभु शाहले सभामुखमाथि गम्भीर प्रश्न उठाए।
सम्मानीय सभामुख महोदय, यो संसदमा कुनै अमुक पार्टीले आफ्नो सिटमा उभिँदैमा संसद अवरुद्ध हुने, संसद स्थगित हुने र अर्को पार्टी वेलमै नाराबाजी गरिराख्दा संसद अवरुद्ध नहुने, यो कस्तो विभेद हो म जान्न चाहन्छु। सभामुख भनेको तटस्थ भूमिकामा हुनुपर्छ, सबैको साझा हुनुपर्छ। तर आज सभामुखको यो व्यवहार हेर्दा मलाई आश्चर्य लागेको छ, म दुखित पनि छु।
संसदमा माओवादी केन्द्र पनि रक्षात्मक बन्न पुगेको छ। दुई बुँदे कच्चा सहमतिपछि माओवादीमाथि अनेक प्रश्न गर्न थालिएका छन्। माओवादीले आफ्नो रक्षा गर्न कठिन स्थितिको सामना गरिरहेको बेला भनिरहेको छ, भिजिट भिसा प्रकरणमा माओवादी गलेको छैन।
कार्यदलहरू बनाउने हो, समितिहरू, त्यो दुईटा मध्ये कुनै हुन सक्छ। त्यसमा चाहिँ आगामी दिनमा पनि त्यसमा अवश्य पनि परामर्श हुनेछ। एउटा चाहिँ दक्ष खालको निष्पक्ष छानबिन गर्ने समिति बनोस्। हामी त्यो सरकारलाई अब शङ्काको लाभ भनौँ दिएका छौँ कि एक महिनाभित्र अझ छिटो गर्नुहोस्, किन एक महिना लम्ब्याउने भनेका छौँ। त्यो हामी हेर्छौँ। यदि त्यसमा छलछाम गर्न खोजियो, समिति बनाइएन या समिति बनाउँदा पनि झारा तार्ने खालको भयो भने त्यो हाम्रो विरोध रहन्छ।
माओवादी रक्षात्मक मात्रै बनेको छैन, अनेक प्रश्नको सामना समेत गरिरहेको छ। यस्तोमा माओवादी भन्दा पनि अहिले सत्तापक्ष भर्सेस प्रतिपक्षको स्थिति रासोपाले सिर्जना गरिदिएको छ। तर रासोपाको संसद अवरोधलाई सत्तापक्षले नेतृत्वविहीनताको आरोपदेखि सहमतिबाट पछि हटेको आरोप लगाउँदै आएको देखिन्छ।
हामी यतिसम्म तयार थियौँ कि छानबिन कहिले प्रारम्भ गर्नुहुन्छ भन्ने कुरा मात्रै होइन, छानबिन कहिले सक्नुहुन्छ भन्न पनि हामी तयार थियौँ। तर उहाँहरू पछि ब्याक हुनुभयो र उहाँहरू चाहिँ के छ भनेदेखि जोर जबरजस्तीमा उत्रिनुभयो र उहाँहरूले चाहिँ के छ भने आफैले राखेको प्रस्तावबाट उहाँहरू पछि हटेपछि हामीसँग सदन चलाउनुको विकल्प भएन।
संसदभित्र रासोपा नेतृत्वविहीन अवस्थामा छ। रासोपा चाहिँ नेतृत्वविहीन छ। जब पार्टी नेतृत्वविहीन हुन्छ त्यो अन्यलमा पर्छ र रासोपा अहिले एकदमै बादलभित्र उडिरहेको काग जस्तो यो उद्देश्यविहीन र गन्तव्यविहीन अवस्थामा यो अवरोधमा उहाँहरू सामेल हुनुहुन्छ। त्यसको एउटै कारण के हो भने नेतृत्व भएन। नेतृत्व नभएपछि पार्टी यस्तै हुन्छ, छरपष्ट हुन्छ।
गृहमन्त्रीमाथिको छानबिन र राजीनामाको मागमा काङ्ग्रेसले अनेक तर्क पेश गरिरहेको छ। तर आरोप गम्भीर ढङ्गले लागे पनि काङ्ग्रेसले गृहमन्त्रीलाई सफाई दिने प्रयास गरिरहेको देखिन्छ।
मुख्य आरोपित गृहमन्त्री होइन, सहसचिव हो र सहसचिव गृह मन्त्रालय अन्तर्गत भएको कारणले उहाँको पनि जोडिएको छ। तर जोडिएको छ कि छैन भनेर पुष्टि नभइकन गृहमन्त्रीको राजीनामा माग्न उपयुक्त हुँदैन।
यसरी सत्ता र प्रतिपक्षबीच चलिरहेको विवादमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि विरोध गरिरहेको छ। राप्रपाले विरोध गरे पनि रासोपालाई साथ भने दिएको देखिन्न।
रासपा र राप्रपा अहिले संसदमा हामीले आवाज उठाउँदै गर्दा सभामुखले त्यो देखेलाई अनदेखा गर्दै सभामुख र संसद स्वयं आज बिचौलियाको पक्षमा उभिएपछि हामीले संसद बहिष्कार गऱ्यौँ र बहिष्कार गर्नु सिवाय अर्को विकल्प छैन, किनकि यस्तो किसिमले संसद चल्दैन। त्यही भएर राप्रपाले अहिले यसरी जुन संसदमा उठेका आवाजलाई सम्बोधन नगर्ने, संसदभित्र बस्नु अहिले औचित्य हुँदैन।
भिजिट भिसा प्रकरणमा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र दुई बुँदेमा अघि बढेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध जनाइरहेको छ। वेल घेराउमै उत्रिएको रासोपालाई सभामुखले खास वास्ता गरेको समेत देखिन्न। सभामुखले छलफल गर्ने र सदन चलाउने सहज वातावरण बनाउन खोजेको जस्तो देखिए पनि उनले स्थिति साम्य पार्नेमा कोसिस गरेको देखिन्न। यस्तो स्थितिमा रासोपाले पनि आक्रोश पोख्न थालेको छ।
गत वर्ष र विभिन्न क्षणमा तपाईहरूले यो सदनमा देख्नुभएको होला, त्यस्तो अभ्यासहरू नै हुन्थ्यो जहाँ जो असन्तुष्ट वा आन्दोलनरत समूह छ उसले पहिला बोल्न पाउँथ्यो, आफ्नो कुरा राख्न पाउँथ्यो। तर हामीलाई आज सभामुखज्यूले सुरुमा हुन्छ भन्नुभयो, पछि त्यहाँ बैठक सञ्चालन भएपछि हामीले थाहा पायौँ उहाँले चाहिँ धोका दिनुभएको रहेछ हामीलाई भनेर। सम्मानित एउटा सदनको सम्माननीय सभामुखबाट हाम्रो त्यो अपेक्षा थिएन।
प्रश्न त रवि लामिछाने विरुद्ध समेत उठेको छ। काङ्ग्रेसले रवि लामिछाने सभापति र संसदीय दलको नेताबाट राजीनामा दिनु पर्दैन भन्ने प्रश्न गरेका छन्। यस्ता तमाम विषयमा सभामुखले तटस्थता देखाउन नसक्दा उनको कार्यक्षमतामाथि समेत प्रश्न उठ्न थालेको छ। संसदमा चलिरहेको विवाद र सत्तापक्षले पेलेर अघि बढ्ने गरी काम गर्न थाल्दा संसदीय अभ्यास र यसको मान्यतामाथि नै प्रश्न र शङ्का भने उब्जिएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
जेलमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध पुनः अर्को मुद्दा दर्ता भएको छ। वीरगञ्जको सानो पाइला सहकारी ठगी प्रकरणमा रवि लामिछाने सहित 29 जना विरुद्ध रकम अपचलन मुद्दा जिल्ला अदालत पर्सामा परेको हो। यस मुद्दामा रवि विरुद्ध 5 करोड रुपैयाँ भन्दा बढी बिगो मागदावी गरिएको छ। रवि विरुद्ध 5,74,30,333 रुपैयाँ बिगो मागदावी गर्दै मुद्दा दर्ता भएको हो। सानो पाइला सहकारीको 1,32,46,12,000 रुपैयाँ अपचलन भएको दावी गर्दै मुद्दा दायर गरिएको छ। यसअघि प्रहरीले वैशाख 14 मै अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालय पर्सामा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। मुद्दा दायर गरिएका लामिछाने अहिले रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि भैरहवा कारागारमा छन्। यो सहकारीका पूर्व सञ्चालक तथा संरक्षक जीवी राई हुन्। नेपाल बेरोजगारी उच्च भएका शीर्ष 10 मुलुकको सूचीभित्र पर्दै आएको मुलुक हो। कहिले दीर्घकालीन विकास रणनीति त कहिले अन्य योजना राख्दै विकासका काम गर्ने, साथै रोजगारीको अवस्था सुधारलाई समेत प्राथमिकतामा राख्ने गरेका छौँ भन्ने सरकारले सधैँ भन्दै आएको कुरा हो। तर सरकारको बजेट र बेरोजगारी समस्या समाधानको खास तालमेल देखिएको छैन। एक रिपोर्ट।
बेरोजगारी कम गर्ने नीति अनुसार काम गरिरहेको भनी सरकारले दावी गर्ने गरेको भए पनि न त बेरोजगारीको समस्या समाधान भएको छ, न त सुधारको कुनै प्रभावकारी रणनीति कार्यान्वयनको अवस्था देखिन्छ। आगामी आर्थिक वर्षको बजेट विश्लेषण गर्दा पनि बेरोजगारी समस्या समाधानका लागि पर्याप्त बजेट देखिँदैन। बेरोजगारी समस्या दिगो रूपमा समाधान गर्न श्रम बजारको माग अनुरूप युवा जनशक्तिको सिप र दक्षता विकास गर्ने सरकारले योजना बनाएको त छ, तर कार्यान्वयन चरणका लागि पर्याप्त बजेट छैन। रोजगारी सृजनामा सरकारका योजना के? काम खोज्ने होइन, काम दिने युवाको संख्या वृद्धि गर्न नवप्रवर्तनमा आधारित स्टार्टअप उद्यमशीलता प्रवर्धन गर्ने, जेनजी पुस्तालाई उद्यमशील र व्यावसायिक बनाउन सरकार, विश्वविद्यालय र निजी क्षेत्रसँगको सहकार्यमा इन्क्युबेसन सेन्टर स्थापना गर्ने, स्टार्टअप उद्यमीलाई सिप विकास, व्यवसाय विस्तार, बजारीकरण र मूल्य श्रृङ्खलामा आबद्ध गर्न सहुलियतपूर्ण कर्जा कार्यक्रम विस्तार गर्ने सरकारी योजना। यसका लागि 3% ब्याज दरमा ऋण उपलब्ध गराउन 73 करोड विनियोजन गरिएको छ। दलित समुदायको परम्परागत सिप, कला र पेसाको संरक्षण गर्दै रोजगारी र आय आर्जनका अवसर सिर्जना गर्न भगत सर्वजित उद्यमशीलता विकास कार्यक्रम सञ्चालन गर्ने सरकारको योजना छ। आधुनिक प्रविधिको प्रयोग गरी सुन, चाँदी, काँस, तामा, फलाम, छाला, काठ, पत्थर लगायतका सामग्री उत्पादन र बजारीकरण गर्नका लागि पुँजीगत अनुदान, सहुलियतपूर्ण कर्जा र सिप विकास तालिम उपलब्ध गराउन 50 करोड रुपैयाँ विनियोजन सरकारले गरेको छ। आगामी वर्ष राष्ट्रिय जनसंख्या नीति कार्यान्वयन गरी विकास र समृद्धिमा जनसांख्यिक लाभको उपयोग गरिने, विकास उकालो चढ्ने, मान्छे ओह्रालो झर्ने अवस्थालाई बदल्न ग्रामीण अर्थतन्त्रमा उत्पादन र रोजगारीका अवसर सृजना गर्न सरकारले योजना बनाएको छ। योजना आकर्षक तर छैन बजेट। सरकारले बेरोजगारी समस्या समाधानका लागि योजना त बनाएको छ, तर समाधानका लागि बजेट यथेष्ट रूपमा छुट्याएको छैन। आगामी आर्थिक वर्षका लागि सरकारले साबिकको प्रधानमन्त्री रोजगार कार्यक्रमको नाम बदलेर राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रमका लागि 1 अर्ब 99 करोड रुपैयाँ छुट्याएको छ। चालु वर्षमा यो कार्यक्रममा रु 4 अर्ब भन्दा बढी छुट्याइएको थियो। बजेटमा 2 दर्जन ठाउँमा रोजगारी शब्द राखेको छ, तर बजेट भने पर्याप्त छुट्याएको छैन। सरकारले ल्याएको बजेटमै मुलुकको श्रम बजार र उत्पादित जनशक्तिको सिप बीच सामञ्जस्यता कायम हुन नसकेको स्वीकारिएको छ। औद्योगिक र निर्माण क्षेत्रमा आवश्यक जनशक्ति विदेशबाट आपूर्ति भइरहेको र स्वदेशमा पर्याप्त रोजगारीका अवसर सिर्जना हुन नसक्दा दक्ष र अर्धदक्ष जनशक्ति समेत विदेश पलायन हुने प्रवृत्ति चिन्ताजनक अवस्थामा रहेको र गरिबीको रेखा मुनिको जनसंख्याको अनुपात अझै उच्च रहेको बताइएको छ। वैदेशिक रोजगारीमा रहेका विशेषज्ञ र सिपयुक्त नेपालीलाई स्वदेशमै उद्यमशील र स्वरोजगार बन्न आकर्षित गरिने, नवप्रवर्तन र उद्यमशीलता प्रवर्धन गरी युवा लक्षित रोजगारी सृजना गर्न उच्च प्राथमिकता दिइने योजना बनाइए पनि यथेष्ट बजेट राखिएको छैन। बजेट कम, महत्वाकांक्षा धेरै। यथेष्ट बजेट नराखे पनि रोजगारीको लक्ष्य सरकारको महत्वाकांक्षी देखिएको छ। वन क्षेत्रबाट चालु आर्थिक वर्षमा 40,000ले रोजगारी पाएकोमा आगामी वर्षको अन्त्यसम्म 50,000 पुर्याइने सरकारी लक्ष्य छ। पर्यटन क्षेत्रमा 5,200ले रोजगारी पाएकोमा त्यस्तो संख्या 12,000 पुर्याइने, लघु, घरेलु, साना, मझौला तथा ठूला उद्योगहरूको स्थापना र सञ्चालन मार्फत थप रोजगारी सृजना गरी 1,70,000 पुर्याउने सरकारको लक्ष्य रहेको छ। युवा स्वरोजगार कोषबाट स्वरोजगार सृजना 10,000लाई दिएकोमा 11,000 पुर्याइने, साना किसान विकास लघुवित्त संस्थामा गरेको लगानीबाट रोजगारी सृजना 1,35,000 पुर्याइने, ब्याज अनुदानबाट सृजना हुने रोजगारीको संख्या 2 लाख पुर्याउने सरकारी लक्ष्य छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
इरानमाथि इजरायलले आक्रमण गरेपछि स्थिति तनावग्रस्त नै छ। मध्यपूर्वमा तनाव मात्र देखिएको छैन, यो युद्धले विश्व दुई ध्रुवमा बाँडिने स्थिति पनि बन्न पुगेको छ। इरानमाथि इजरायलले आक्रमणपछि इरानले पनि प्रत्याक्रमण गरिरहेको छ। इजरायलको राजधानी तेल अभिभमै मिसाइल आक्रमण भएको अवस्थामा अहिले त्यहाँ स्थित नेपालीहरू कस्तो अवस्थामा छन् त? एक रिपोर्ट। इजरायलले इरानका आणविक भट्टीदेखि सैन्य केन्द्रहरूमा गरेको ड्रोन र मिसाइल आक्रमणपछि इरानले ठूलो क्षति बेहोर्न पुग्यो। इरानमाथि इजरायलले 200 बढी फाइटर जेटको प्रयोग गर्दै आक्रमण गरेको दावी गर्दै गर्दा इरानले पनि जवाफी आक्रमण गरिरहेको छ। कडा हवाई प्रतिरक्षा रहेको भनिएको इजरायलमाथि इरानले ब्यालिस्टिक मिसाइल हानेर आफ्नो शक्ति प्रदर्शन गरिदिएपछि इजरायलमा तनाव फैलिएको छ। हमास, हुथी, हिजबुल्ला जस्ता समूहमाथि आक्रमण गरे जस्तो ठानेको इजरायललाई इरानको कडा प्रतिक्रियापछि तनाव चुलिन पुगेको हो। यस्तो स्थितिमा अमेरिका सहित पश्चिमा मुलुकले इजरायललाई समर्थन गर्दै गर्दा चीन, पाकिस्तान जस्ता मुलुकले इरानको पक्षमा खुलेर बोलिरहेका छन्। इजरायलले इरानको सार्वभौमिकतामाथि प्रहार गरेको भन्दै आक्रोश पोखिरहेका छन्। यसले कतै विश्व युद्धको औपचारिक घोषणा नै हुने त होइन भन्ने शङ्काहरू समेत उब्जिएका छन्। तर इजरायलले बलियो हवाई प्रतिरक्षा प्रणाली आइरन डोमदेखि अन्य प्रणाली रहेको ठानिरहेको अवस्थामा उसको सुरक्षामाथि इरानले धावा बोल्नुको चुनौती थपिएको छ इजरायलमाथि। इरानले इजरायलको हवाई प्रतिरक्षा प्रणालीलाई छल्ने गरी ब्यालिस्टिक क्षेप्यास्त्र विकास गरेको र ती क्षेप्यास्त्र प्रहार गरेको दावी गरिरहेको छ भने इजरायलको मध्यभागमा इरानी प्रहारले निशाना ताक्न थालेपछि त्यहाँ स्थिति नेपालीहरूले अहिलेसम्मकै डरलाग्दो देखिएको बताइरहेका छन्। इजरायलको सरकारी स्वामित्वमा रहेको कान टिभीले समेत इरानी आक्रमणका कारण केहीको हताहती भएको स्वीकार गरेको छ भने घाइतेहरूको उपचार चलिरहेको भनिएको छ। आक्रमणबाट धेरै घरहरूमा ठूलो क्षति पुगेको छ। इजरायली सेनाका अनुसार इरानले आक्रमणको क्रममा 5वटा ब्यारेजमा सयौं मिसाइल प्रहार गरेको थियो। इजरायली हवाई आक्रमण गएको शुक्रबार बिहान तेहरान र अन्य धेरै सहरहरूलाई लक्षित गरी गरिएको आक्रमणको बदलामा गरिएको थियो। इरानी अधिकारीहरूले इजरायली आक्रमणमा धेरै वरिष्ठ सैन्य कमान्डरहरू, आणविक वैज्ञानिकहरू र दर्जनौं नागरिकहरूको मृत्यु भएको बताएका छन्। नेपालीहरू त्रसित। इरानले इजरायलको राजधानी तेल अभिभकै कैयौं क्षेत्रमा क्षेप्यास्त्र प्रहार गर्दै गर्दा क्षति पुर्याउन थालेपछि त्यहाँ स्थित नेपालीहरू त्रासमा देखिएका छन्। इरानी आक्रमणपछि निकै भयभीत बनेको भन्दै अवस्था अझै बिग्रिन सक्ने भन्दै चिन्ता व्यक्त गरिरहेका छन्। इजरायली हवाई प्रतिरक्षा प्रणालीप्रति विश्वास रहेको भन्दै मधुरो स्वरमा बोलिरहेका नेपालीहरू कति बेला के हुन्छ भन्ने त्रासमा भने फँसेका छन्। केही नेपालीहरूले भने हवाई सेवा उपलब्ध भएमा तत्काल नेपाल फर्किन तयार रहेको समेत भनिरहेका छन्। इजरायलमा नेपालीहरू केयरगिभर भनिने वृद्ध वृद्धा, बिरामी र अपाङ्गता भएका व्यक्तिहरूको हेरचाह गर्ने कामका लागि जाने गरेका छन्। इजरायलमा कम्तीमा पनि 5000 भन्दा बढी संख्यामा नेपालीहरू कार्यरत रहेको बताइन्छ। उनीहरूको जीवन रक्षा अहिले चुनौती बनिरहेको छ। नेपाली राजदूतावासले भने आवश्यक समन्वय, सहकार्य र समस्यामा परेमा खबर गर्न भन्दै सन्देश जारी गरिरहेको छ। यद्यपि सरकारले यस युद्धलाई ध्यानमा राखी कुनै अप्रिय घटना घट्नु पूर्व नै आफ्ना नागरिकको जीवन रक्षार्थ कूटनीतिक कदम चाल्नुपर्ने आवाज उठ्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। परीक्षाको अन्तिम घडी घन्टी बजिसकेको छ। किताबका पानाहरू सकिसकेका छन्, तर यात्रा भने बल्ल सुरु भएको छ। एसईई परीक्षा सकिएसँगै नतिजाको पर्खाइमा बसिरहेका लाखौं विद्यार्थीहरू अर्को तहको शैक्षिक फड्को मार्न तयार भएर बसेका छन्। उच्च माध्यमिक शिक्षामा पाइला राख्न विद्यार्थीहरूसँग अनेक प्रश्नसँगै कैयौं विकल्पहरू तयारी अवस्थामा छन्। अब मात्रै खाँचो छ त विद्यार्थी र अभिभावकको सुझबुझपूर्ण निर्णय र चिन्तनको। एक रिपोर्ट।
शिक्षा, परीक्षा र परिणामको दौडधुपले महिनौ थकित बनाइएका हजारौं एसईई परीक्षार्थीहरू नतिजा नआउँदासम्म अहिले फुर्सदिलो बनेका छन्। उनीहरूलाई न बिहानको स्कुलको हतार छ न किताबको चाप, तर मनमा गुन्जिरहेको एउटै प्रश्न, अब के गर्ने? एसईई अर्थात् विद्यालय जीवनको एउटा अध्यायको समापन गरेका उनीहरूको अर्को अध्याय यहीबाट सुरु हुँदैछ। आफूलाई चिन्ने, बुझ्ने र जीवनलाई सही दिशा दिन आफ्नो रुचि र अनुकूल शिक्षा लिने। विज्ञान हो कि वाणिज्य, समाजशास्त्र कि प्राविधिक शिक्षा, आजको युगमा विकल्पहरूको कुनै कमी छैन। विज्ञान, वाणिज्य, मानविकीदेखि कृषि, पर्यटन, सूचना प्रविधि र प्राविधिक शिक्षासम्म सबै क्षेत्र विद्यार्थीका लागि खुला छन्। तर चुनौती भनेकै आफ्नो रुचि र क्षमता अनुसार सही निर्णय लिनु हो। सामाजिक दबाव वा धेरैले त्यो विषय पढेका छन् म पनि भन्ने मानसिकता त्यागेर विद्यार्थीले आफ्नो रुचिको उच्च शिक्षा छनौट गर्नु खास आफैलाई चिन्नु हो।
विद्यार्थीहरूमा एक किसिमको त्यो चेतना होइन, उनीहरूले जब तपाईँले भन्नुभयो नि कि मान्छेहरू एक समयमा चाहिँ नर्सिङ पढ्ने, किनभने त्यतिखेर नर्सिङमा उनीहरूले रोजगार देखेका थिए, नर्सिङ पढेपछि जागिर ग्यारेन्टिड जस्तो थियो, तुरुन्तै पाइन्थ्यो। त्यस्तै गरेर इन्जिनियरिङ पढ्न थाले, किनभने त्यतिखेर फेरि इन्जिनियरिङ पढेपछि रोजगार, किनभने त्यो राज्यले सोचिदिएको होइन, त्यो विद्यार्थीले सोचेको हो, त्यो सोचेर विद्यार्थीले पढेको। दुर्भाग्य नै त्यहाँनिर हो, राज्यले सोच्दिएन।
पढ्दै काम गर्ने अभ्यास डिजिटल युगको माग। अबको युगमा केवल कागजी डिग्री पर्याप्त छैन, सिप र अनुभव अनिवार्य छ। कतिपय विद्यार्थीहरू स्कुल पछिको समयमा अनलाइन कोर्स, इन्टर्नसिप वा प्रोजेक्ट मार्फत आफूलाई अपडेट गरिरहेका छन्। काम गर्दै पढ्ने, पढ्दै काम गर्ने अभ्यास नै अबको प्रतिस्पर्धात्मक संसारमा सफलताको सूत्र हो।
त्यो अरूलाई सिकाउँदाखेरि सबभन्दा बढी तपाईँ आफैले सिक्नुहुँदो रहेछ, that's a fact. त्यो अरूलाई मैले सिकाउँछु भन्नको लागि म आफै एउटा लेभलमा मैले नसिकिकन मैले कहिले पनि तपाईँलाई सिकाउन सक्दिनँ, हो। त्यस हुनाले त्यो एउटा बानी चाहिँ अबैदेखि अहिलेदेखि नै बसाल्नु पर्यो कि मैले एसईई पास गरेँ, अब म कक्षा 12मा अथवा कक्षा के अरे ब्याचलर्समा पढ्न जाँदैछु। त्यो ब्याचलर्समा पढ्न गइसकेपछि मैले जानेका कुराहरू म अरूलाई कसरी सिकाउन सक्छु भनेर आफ्नो तल्लो विद्यार्थीहरूलाई पनि सिकाउने नेचर चाहिँ अहिलेदेखि सोचिराख्नु है।
सिकेर मात्र होइन, अरूलाई सिकाउने संस्कार। सिकाइ केवल एकतर्फी प्रक्रिया हो। जब विद्यार्थीले अरूलाई सिकाउँछ तब आफैमा पनि ज्ञानको गहिराई थपिन्छ। यसले नेतृत्व क्षमताको विकास गर्छ। अहिलेका युवाहरूमा नलेज सेयरिङको बानी विकास गर्नुपर्नेछ। शिक्षाको उद्देश्य केवल अङ्कमा नभई आचरणमा देखिनुपर्छ। एउटा शिक्षित विद्यार्थीले परिवारको माया बुझ्छ, समाजको समस्या महसुस गर्छ र समाधानमा भूमिका खेल्छ। शिक्षाले सृजना गर्ने नागरिक आत्मनिर्भर मात्र होइन, जिम्मेवार पनि हुनुपर्छ।
Towards your community, towards elderlies, towards those who need, होइन। त्यो विषय कहीँ कतै सिकाइँदैन अनफर्चुनेटली, जुन चाहिँ अनिवार्य सिकाउनु पर्थ्यो। बेसिक स्किल भनेकै, बेसिक सिप भनेकै त्यो भ्यालु सिस्टम हो कि। जब तपाईँले भ्यालु सिस्टम हराउनुहुन्छ नि, अरू लाख कुरा जाने पनि you're not a good person, तपाईँको पर्सनालिटी पनि छ हुन्छ। त्यसो हुनाले एउटा त्यो आग्रह गरेँ, अब त्यो सिकौँ है, त्यसलाई एउटा एक्स्ट्रा करिकुलर एक्टिभिटी बनाए पनि, जे बनाए पनि साथीभाइहरू मिल्ने समाजमा हरेक हप्ता हरेक महिना नहोला तर एउटा निश्चित समयमा समुदायप्रति आफ्नो एउटा सद्भाव देखाउने केही न केही काम गरिन्छ। मैले यही काम गर्न जरुरी भनिनँ, थुप्रा कामहरू हुन सक्छन्, ती विषयहरूमा चाहिँ प्रवेश गर्नुपर्छ।
शिक्षा अब किताबी ज्ञानको घेरा तोडेर जीवनमूल्य, सिप र व्यवहारमा रूपान्तरित हुनुपर्छ। एसईई परीक्षा सकिएपछि सिकाइको यात्रा झन्झन गहिरिँदै जान्छ। अबको समय सिप विकास गर्ने र समाजप्रति उत्तरदायी बन्ने यात्राको आरम्भ मात्र हो। गलत निर्णयले वर्षहरू पछाडि धकेलिन सक्छ भने सही सोचले भविष्य उज्यालो बनाउन सक्छ। त्यसैले यो दोबाटोमा हिँड्ने बाटो रुचि, क्षमता र लक्ष्यको त्रिकोणमा आधारित हुनुपर्छ, न कि सामाजिक दबाव वा भिडको पछाडि लागेर। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।
कार्यक्रम स्वदेशमै शिक्षा।
Powered by Golden Gate International College, Battisputali, Kathmandu. Sponsored by Herald International College, Education for Excellence, Basundhara, Kathmandu. Kathmandu Model Secondary School, Shaping Minds from Greatness to Goodness, Balkumari, Lalitpur. Manastu World College, a home for future leaders, Chabahil, Kathmandu. Molis College, Together We Can, Kumaripati, Lalitpur. Pinnacle Academy, Pinnacle, a center of toppers, Lagankhel, Lalitpur. Omega International College, Education for Excellence, Kumaripati, Lalitpur. Unique Academy, Education for Professional Excellence, Kumaripati, Lalitpur.
Utkrisht Shikshalaya Mavi, Unleashing Scholarly Minds since 2001, Hatisar, Kathmandu.
Reliance International College, Saraswati Nagar, Chabahil. Himalayan College of Agricultural Science and Technology, HICST, Salyantan, Kirtipur. Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu. Certified College of Accountancy, CCA. Accelerate towards your professional careers, Thapagaun, Kathmandu. Pashupati Multiple Campus, Mitra Park, Chabahil. LRI School, Lead the World LRI Way, Kalanki, Kathmandu. Takshashila Academy, Samakhusi, Kathmandu.
प्रदेश सरकारहरूले आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गरेका छन्। कर्णाली प्रदेशमा बजेट प्रस्तुतिका दिन सत्तापक्ष र प्रतिपक्षबीच विवाद समेत देखियो। आगामी आर्थिक वर्षका लागि समग्रमा कुन प्रदेशको बजेट कस्तो छ त? एक रिपोर्ट।
प्रदेश सरकारहरूले आइतबार बजेट प्रस्तुत गरेका छन्। आगामी आर्थिक वर्ष 2082-83 का लागि कुन प्रदेशको कति बजेट र कस्तो छ त? कोशी प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेट। कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 35 अर्ब 87 करोड 99 लाख बराबरको बजेट ल्याएको छ। आइतबार मोरङको विराटनगर स्थित प्रदेशसभा भवनमा कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न गत वर्षभन्दा करिब 1.7% बढीको बजेट प्रस्तुत गरेका हुन्। प्रदेशको आर्थिक वृद्धि दर चालु आर्थिक वर्षमा 3.34% पुग्ने अनुमान गरिएको छ। बजेटमा पूर्वाधार विकासतर्फ 10 अर्ब 57 करोड, खानेपानी सिँचाइ तथा ऊर्जातर्फ 4 अर्ब 73 करोड 30 लाख, कृषि तथा उद्योगतर्फ 2 अर्ब 18 करोड, पर्यटन वन तथा वातावरणतर्फ 2 अर्ब 97 करोड 66 लाख, शिक्षा विज्ञान तथा सामाजिकतर्फ 2 अर्ब 5 करोड 55 लाख, स्वास्थ्यतर्फ 3 अर्ब 51 करोड 71 लाख, शान्ति सुरक्षाका लागि 96 करोड विनियोजन गरिएको छ। मध्य प्रदेश सरकारको बजेट कति र कस्तो? मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि 46 अर्ब 58 करोड 29 लाख 51 हजारको बजेट ल्याएको छ। चालु बजेटतर्फ 16 अर्ब 72 करोड 5 लाख 17 हजार विनियोजन गरिएको छ भने पुँजीगततर्फ 30 अर्ब 26 करोड बजेट विनियोजन गरिएको छ। गण्डकी प्रदेश सरकारको बजेट कति र कस्तो? गण्डकी प्रदेशले आगामी आर्थिक वर्ष 2082-83 का लागि करिब 32 अर्बको बजेट ल्याएको छ। आइतबार अर्थमन्त्री डाक्टर टङ्कराज गुरुङले प्रदेशसभा बैठकमा आगामी आर्थिक वर्षका लागि 31 अर्ब 97 करोड 99 लाख 99 हजार रुपियाँ बराबरको बजेट ल्याएका हुन्। चालु आर्थिक वर्ष 12 अर्ब 63 करोड 39.5%, पुँजीगततर्फ 19 अर्ब 9 करोड अर्थात् 56.7% वित्तीय व्यवस्थापनतर्फ 25 करोड बजेट विनियोजन गरिएको छ। पुरा बजेटमध्ये सङ्घबाट समानीकरण अनुदानमा 7 अर्ब 93 करोड, राजस्व बाँडफाँडमा 9 अर्ब 79 करोड, रोयल्टी 49 करोड, सशर्त अनुदान 3 अर्ब 35 करोड रुपियाँ अनुमान छ। स्वास्थ्य मन्त्रालयलाई 3 अर्ब 32 करोड, भौतिक पूर्वाधार विकास मन्त्रालयलाई 11 अर्ब 98 करोड, ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालयलाई 3 अर्ब 88 करोड, सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयलाई 2 अर्ब 39 करोड बजेट विनियोजन गरिएको छ। लुम्बिनी प्रदेश सरकारको बजेट कति र कस्तो? लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि 38 अर्ब 91 करोडको बजेट प्रस्तुत गरेको छ। लुम्बिनीका आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले प्रदेशसभा बैठकमा बजेट पेश गरेका छन्। चालुतर्फ 12 अर्ब 1 करोड 47 लाख 86 हजार अर्थात् 30.88% र पुँजीगततर्फ 23 अर्ब 47 करोड 14 लाख 65 हजार अर्थात् 60.32% विनियोजन गरिएको छ। वित्तीय हस्तान्तरणका लागि 3 अर्ब 42 करोड 37 लाख 49 हजार अर्थात् 8.80% अनुमान गरिएको छ। बजेटमा कृषि र सहकारी क्षेत्रमा काम गर्नका लागि 1 अर्ब 50 करोड विनियोजन गरिएको छ। कृषि उत्पादकत्व र दिगो विकासका लागि 4 अर्ब 72 करोड बजेट छुट्याइएको छ। बागमती र सुदूरपश्चिम प्रदेश सरकारले समेत बजेट ल्याएका छन्। बजेट ल्याउने दिनमै कर्णाली प्रदेशमा विवाद नै देखियो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब बिजनेस न्युज। यस आर्थिक वर्षमा समेत सरकारको बजेट खर्चको अवस्था नाजुक देखिएको छ। चालु आर्थिक वर्ष 2081-82 को 11 महिनासम्म सरकारले 1 खर्ब 43 अर्ब रुपैयाँ मात्रै विकास बजेट खर्च गर्न सकेको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार यो कुल पुँजीगत बजेटको 40.7% मात्रै हो। यस वर्ष 3 खर्ब 52 अर्ब 35 करोड रुपैयाँ विकास बजेट विनियोजन गरिएको छ। लक्ष्यअनुसार विकास बजेट खर्च हुने हो भने अबको एक महिना असारभित्रमा 2 खर्ब 8 अर्ब 96 करोड 33 लाख रुपैयाँ खर्च गर्नुपर्छ। अर्थात् प्रतिदिन 6 अर्ब 96 करोड 54 लाख रुपैयाँ खर्च गर्नुपर्छ। पछिल्लो आर्थिक वर्षहरूमा सरकारले पुँजीगत बजेट 80% भन्दा माथि कटाउन सकेको छैन। न्युजहरू अझै बाँकी छन्, पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। गोकर्ण गल्फ क्लबमा सोमबारदेखि सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिप हुने भएको छ। यो सूर्य नेपाल गल्फ टुर 2024-25 को अन्तिम प्रतियोगिता समेत हो। बिहिबारसम्म चल्ने प्रतियोगितामा 72 खोलको प्रतिस्पर्धा हुने प्रोफेसनल गल्फर एसोसिएसन अफ नेपालका महासचिव दीपक आचार्यले जानकारी दिए। 36 होलपछि कट लागू हुनेछ। शीर्ष 21 प्रो तथा कट बनाउने एमेच्योर गल्फले अन्तिम 36 होलका लागि प्रतिस्पर्धा गर्न पाउनेछन्। च्याम्पियनसिपमा 38 प्रो तथा 15 एमेच्योर गल्फरले प्रतिस्पर्धा गर्नेछन्। यस प्रतियोगितामा प्रोफेसनल गल्फर निरज तामाङ, तोरण शाही, भुवन नगरकोटी, शुक्रबहादुर राई र सुभाष तामाङलाई एमेच्योर गल्फर सद्भावना आचार्य र राहुल विश्वकर्माले चुनौती दिने अनुमान गरिएको छ। यस च्याम्पियनसिपमा भुटानका शीर्ष एमेच्योर निमदोर्जी तामाङले पनि सहभागिता जनाउने आयोजकले जनाएको छ। च्याम्पियनसिपपछि आउँदो शनिबार प्रो एम प्रतिस्पर्धा हुनेछ।
अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रतिपक्षको विरोधका बीच सभामुखले पेलेरै अघि बढाउँदै संसद। भिजिट भिसा प्रकरणमा सत्तापक्षको ढिपीलाई माओवादीको राहत, सभामुखको शैलीप्रति गम्भीर प्रश्न।
बेलमै नाराबाजी गरिराख्दा संसद अवरुद्ध नहुने, यो कस्तो विभेद हो म जान्न चाहन्छु।
सहकारी ठगीमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका रासोपा सभापति रवि विरुद्ध वीरगञ्जको सानो पाइलाको रकम अपचलन विरुद्ध मुद्दा दर्ता, 5 करोड 74 लाख बढी बिको माग दावी। नेपाल बेरोजगारीको शीर्ष 10 भित्र पर्दै आए पनि सुधारका योजना खोक्रा, रोजगारी सृजनामा सरकारी उदासीनता, आकर्षक योजनामा बजेटविहीनताले तनाव। प्रदेश सरकारले गरे आगामी आर्थिक वर्षको बजेट सार्वजनिक। बजेटकै दिन कर्णालीमा सत्ता र प्रतिपक्ष बीचको रोचक विवाद सतहमा, महत्वाकांक्षी योजनामै कम बजेट। र इरान इजरायल युद्ध थप बढ्ने संकेत, क्षेप्यास्त्र र ड्रोन आक्रमणले दुवैतर्फ ठूला क्षतिका विवरण सार्वजनिक। इजरायलमा रहेका नेपालीहरूको सुरक्षा र व्यवस्थापन बारेका प्रश्न पेचिलो बन्दै। न्युज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।